Hello, this is another session of IELTS कक्षा, सेसन 25। यसमा चाहिँ हामी IELTS स्पिकिङको बारेमा कुरा गर्छौँ। It's gonna be quick. आजबाट यो सेसन म सुरु गर्दैछु स्पिकिङको है। सो पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर चाहिँ 1 2 3 गरेर चाहिँ के गरेर 1 2 3 गरेर स्पिकिङमा तिनवटा पार्ट हुन्छ। सो पार्ट 1 बेसिकली इन्ट्रोडक्सन हो अनि छोटो छोटो क्वेसन सोधिन्छ। So as soon as you enter the speaking test room, you will only speak sentences, whatever they ask you, be it your name, be it your identification, be it anything. Try speaking complete sentences, not one word answers. है। सो पार्ट 1 को क्वेसन यस्तो खाले हुन्छ। Simple question, what kind of place is it? What's most interesting part of your town, village? अब कहिलेकाहीँ you can be creative about what you say as an answer. It's not that very necessary that you answer exactly the reality. कहिलेकाहीँ अब मेरो गाउँमा केही पनि इन्ट्रेस्टिङ नहुनु पनि सक्छ नि त, होइन? So you have to be very creative. कहिलेकाहीँ अब आफूले सोच्दै नसोचेको कुराहरू पनि क्वेसन सोधिदिन्छ। So you have to be ready in a way. मलाई जे पनि सोध्न सक्छ, जे सोधे पनि म मिलाएर बोलिदिन्छु। It does not need to be reality. ए यसले चाहिँ यो गर्छ कि गर्दैन भनेर आएर चेक गर्ने खाले टेस्ट होइन नि त। They just want to test if whether you can speak English, होइन? इङ्ग्लिसको लेभल कति छ भनेर जान्न खोजेको मात्रै हो। So as soon as you speak in some way त्यो थाहा भइहाल्छ उनीहरूलाई, होइन? सो पार्ट 1मा चाहिँ हामी 2 to 3 सेन्टेन्समा आन्सर दिने कोसिस गर्छौँ। क्वेसन चाहिँ एकदमै सर्ट यस्तै खाले हुन्छ है। So part 2 is the heart of speaking test. अनि यसमा चाहिँ हामी मोर अलिकति धेरै फोकस हुन्छौँ। सो यसमा चाहिँ एउटा पेपरको पिसमा यसरी क्वेसनहरू दिएको हुन्छ, जहाँ चाहिँ एउटा मेन क्वेसन हुन्छ अनि सानो सानो क्वेसनहरू तल झन्डेको हुन्छ, होइन? सो त्यो क्वेसन हेर्ने अथवा प्रिपेयर गर्ने 1 मिनट टाइम दिएको हुन्छ। त्यो 1 मिनट टाइममा चाहिँ हामीले नोट लेख्न पनि पाउँछौँ। सो नोट लेख्न पाउँछौँ भनेपछि चाहिँ you can write important keywords for yourself. This is very important है। यो 1 मिनट हुनु चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो, किनभने 1 मिनटमा धेरै हिन्टहरू आफ्नो लागि लेख्न सकिन्छ। Let's say certain वर्ड्सहरू लेखेर छोड्यो भने पछि त्यसलाई युज गरेर सेन्टेन्स बनाउन सजिलो हुन्छ। सो अर्को कुरा भनेको चाहिँ कहिलेकाहीँ यो मेन क्वेसनको आन्सर दिँदा दिँदै यो तलको सानो सानो क्वेसनहरूको आन्सर भन्न छुट्छ, त्यस्तो हुनु हुँदैन। You have to answer all the question, you need to cover all the question. त्यस पछाडि speak for 1 to 2 minutes भनेको हुन्छ, तर हामी 2 मिनट्स नै बोल्छौँ because we are not so very good at it, our vocabulary is not that very good. त्यसैले 2 मिनट नै बोल्छौँ ताकि टास्क अचिभमेन्टको स्कोर चाहिँ हामी फुल्ली पाऊँ, अरू अरू कुराको स्कोरहरू चाहिँ फुल्ली पाउनको लागि चाहिँ। अनि अर्को मेन कुरा भनेको चाहिँ के हो भने 1 मिनट ठ्याक्कै भयो भनेर हामीलाई थाहा हुँदैन। So it's better to speak till they stop you, किनभने 2 मिनट भएपछि चाहिँ they will stop you. र अब पार्ट 2 को क्वेसन चाहिँ यस्तो खाले हुन्छ, जहाँ चाहिँ मेन क्वेसन यो भयो, होइन? त्यस पछाडि सानो सानो सब क्वेसनहरू यस्तो हुन्छ, तर यो सब क्वेसनहरू चाहिँ हामीले आन्सर गर्नु पर्यो 2 मिनटभित्र। कुनै छुट्यो भने पनि त्यसले स्कोरमा असर गर्छ, होइन? So this is the most important part of IELTS speaking test part 2 है। यस्तो खाले क्वेसन आउँछ। सो पार्ट 3 मा चाहिँ अझै धेरै क्वेसनहरू स्पेसल्ली पार्ट 2 सँग रिलेटेड हुन्छ, नहुनु पनि सक्छ कहिलेकाहीँ। So longer answers are expected in this section from you, होइन? क्वेसन नै त्यस्तै खाले हुन्छ कि आन्सर चाहिँ अलिक लामो दिनुपर्छ। र skills based on nature of question भनेर यहाँ मैले लेखेको छु। यो भन्न खोजेको चाहिँ क्वेसनले चाहिँ के सोधेको, अब ओपिनियन सोध्छ, कहिले के सोध्छ, कहिले के सोध्छ, कम्पेरिजन गर भन्छ। So depending upon the nature of question त्यस्तै खालको ग्रामेटिकल स्ट्रक्चरहरू पनि आफूले बोल्दाखेरि युज गर्यो भने चाहिँ you get better score.
क्वेसन चाहिँ यस्तो खाले हुन्छ। फर इक्जाम्पल, अब if you can compare the part one and part थ्रीको क्वेसनहरू, you will find major difference, होइन? सो अबको आउने सेसनहरूमा चाहिँ म आइएल्स स्पिकिङको बारेमा अझै डिपली कभर गर्नेछु। Thank you for watching.